यो सोनाम ल्होसार यो बुद्धिस्ट तामाङ पनि राम्रै गरे है यसको कार्यकलाप। र आज सम्पूर्ण यो कार्य समितिहरूलाई म धन्यवाद दिन चाहन्छु। यस्ता कार्यक्रमहरू तपाईँ राख्दै जानुहोस्। नगरपालिकाले यसमा समाज सबैलाई मिलाएर लिएर जाने नगरपालिका हो यो गोकर्णेश्वर नगरपालिका।
ल्होसारको अवसरमा यो जुन शुभकामना आदान प्रदान कार्यक्रम राख्नुभएको छ र हामी शुभकामना आदान प्रदान गर्नका लागि उपस्थित भएका छौँ र हाम्रो 28औं 61 सोनाम ल्होसार रुग्लोलाई विदाई गर्दै ठुलोलाई स्वागत गर्दै हामी नयाँ वर्षमा प्रवेश गरेका छौँ।
खोइ ताली खोइ के भयो?
यो पर्व अहिले यहाँ भव्य रूपमा हुन गइरहेको छ। यसमा मैले सुने यहाँनिर चाहिँ हाम्रो तामाङ समुदायका ख्यातिप्राप्त चर्चित कलाकारहरू पनि आउनुहुनेछ। उहाँहरूले पक्कै पनि हाम्रो यस माकलबारीलाई एउटा साङ्गीतिक माहौलमा उहाँहरूले चाहिँ उभ्याउनुहुनेछ र सम्पूर्ण भाइ बहिनीहरू, यहाँ काका काकीहरू, दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई फेरि पनि म सोनाम ल्होसारको शुभकामना दिन चाहन्छु।
आज जुन अहिले मेयर साहबले भन्नुभयो हो, निश्चय पनि हामी यही नगरपालिकामा यही क्षेत्रमा धेरै लामो समयदेखि बसोबास गर्दै आएको एउटा तामाङ उहाँले भन्नुभयो एउटा सानो अब एकदम इमान्दार जात हामी। म मेयर र उपमेयरसँग समन्वय गरेर अब पैसा चाहिँ अब कार्यक्रम मनाउनु पर्यो, अब हामीसँग फेरि पैसा पनि छैन हैन। अब यो फेरि आर्थिक मन्दीको बेलामा हिजो अस्ति चाहिँ म आफै पनि एउटा व्यवसायी भएको हिसाबले म चाहिँ अब मदिराबाट यताउता गरेर अलिअलि थरथप गरेर मैले कार्यक्रम चलाउँथेँ। अब यसपालि त ठप्पै भयो, अब आफ्नो संस्कृति पनि जगेर गर्नुहुन्छ, हामीसँग पर्याप्त मात्रामा आर्थिक पनि छैन भन्नु भइसक्यो। हाम्रो भौतिक संरचना, हाम्रो गुम्बाको संरचनाको लागि नगरपालिकाले करिबन करिबन 1 करोडभन्दा माथि बजेट विनियोजन गरेर आज हामी र करिबन यो गुम्बाको स्वरूप चाहिँ अब गुम्बामै साँच्चीकै गुम्बाको स्वरूपमा रूपान्तरण भइरहेको अवस्था छ। यस गोकर्णेश्वर नगरपालिका मात्र पनि नभएर हामीलाई विभिन्न राजनीतिक दलका अग्रजहरू, पूर्व मन्त्रीज्यूहरू, अर्थमन्त्रीज्यू, हाम्रो नेपाल सरकारको पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले उहाँले तत्कालीन अवस्थामा 10 लाख रुपियाँ चाहिँ विनियोजित गरेर हामीले सुरुवात गरेका थियौँ। त्यसपछि अर्जुन नरसिंह केसीज्यूको सहरी विकास मन्त्री हुँदाखेरि उहाँले 11 लाख पैसा सहयोग गरेर चाहिँ हामीले फेरि त्यो गुम्बालाई सुचारू गऱ्यौँ। त्यसै गरेर थप अन्य हितबहादुर तामाङज्यूले पनि हामीलाई यसपालि यो सङ्घीय बजेटबाट 18 लाख रुपियाँ हामीलाई यही वर्ष हामीलाई यो वर्षमा हामीलाई उहाँले पनि समावेश गरेको छ। त्यसै गरी यसै क्षेत्रमाबाट निर्वाचित प्रदेश सांसद एवं अहिलेको हाम्रो संस्कृति पर्यटन मन्त्री विमल ठकुरीज्यूले पनि हाम्रो गुम्बालाई यसै वर्ष 10 लाख रुपियाँ विनियोजित गरेर हामीलाई मद्दत गर्नुभएको छ। हामी तामाङ समुदायहरू यसरी एकीकृत भएर यहाँको जनप्रतिनिधिहरू, यहाँका राजनीतिक दलहरूसँग आबद्ध भएर यत्रो सहयोग गर्न पाउँदा लिएर आउँदाखेरि हामी एकदमै खुसी छ, एकदमै हामी ज्यादै नै रमाइलो र हाम्रो आफ्नो इतिहासलाई साँच्चीकै समेटेर राख्ने ठाउँ एउटा जमरको चाहिँ एउटा हामीले गुम्बाको रूपमा एउटा मर्द पर्द चाहिने एउटा गुम्बाको चाहिँ रूपमा चाहिँ स्थापना भइरहेको यो अन्तिम चरणमा छ। म यहाँहरू सबैलाई पुनः यो नेपाल बुद्धिष्ट तामाङ सुधार समितिको तर्फबाट र हाम्रो कार्य समितिको तर्फबाट म यो आज यो 28औं 61औं सोनाम ल्होसार पर्वको दिनमा म विशेष गरी सबैलाई मेरो यो संस्थाको तर्फबाट र व्यक्तिगतको तर्फबाट म उहाँहरूलाई एकदमै हार्दिक नमन गर्न चाहन्छु।
निर्माया ढुङ्गाको सानो कान्छी नबोले माया, नबोले माया मेरो निर्माया।